हामीसँग त्यस प्रकारको तयारी पुगिसकेका थिएन, तैपनि जनताको प्रतिनिधिको रूपमा पिपल बोटमा बसेर जुत्तामा पलिस गर्ने, मर्मत सम्भार गर्ने गोल्छे सार्की जस्तो एउटा साधारण साथीलाई उम्मेदवार बनायौँ। 3 भोट कतिले मात्रै हाल्यो। हाम्रो अत्यन्तै शानदार त्यहाँ पनि कमसेकम हाम्रो प्रस्तुति शानदार रह्यो। त्यसपछि 48 सालको निर्वाचनमा काठमाडौँका जनताको माया, स्नेह, समर्थन, साथ, सहयोग सबै हामीले पायौँ। हस्ती हौँ भन्नेहरू मिलेर चुनाव लडौँ भन्दा हामीसँग हारेर के फरक पर्छ त, तिम्रो इज्जतै बढ्छ हार्यौ भने भन्ने जवाब दिनेहरूलाई पछार्दै हामीले सफलता हासिल गर्यौँ। त्यसपछिका समयहरूमा पनि हामीले सफलता हासिल गर्दै गयौँ। नयाँ पार्टी, नयाँ नेता, त्यस्तो अवस्थामा हामीले विजय हासिल गर्यौँ। काठमाडौँ 5वटा निर्वाचन क्षेत्र थिए, हामीले शानदार सफलता हासिल गर्यौँ। सबभन्दा बढी भोट काठमाडौँबाट ल्यायौँ, सबभन्दा बढी भोट पनि। त्यसरी काठमाडौँ राजधानी, देशको पनि राजधानी, एमालेको पनि राजधानी, विचारको पनि राजधानी, आन्दोलनको पनि राजधानीको रूपमा स्थापित हुँदै गयो। गत निर्वाचनमा आइपुग्दा एउटा त हाम्रा विरुद्ध आन्तरिक र बाह्य अनेक शक्तिहरू एकजुट भएर हाम्रो पार्टीलाई, हाम्रो आन्दोलनलाई कमजोर पार्ने मात्रै होइन, टुटाउने, फुटाउने, धुल्याउने, बदनाम गराउन खोज्ने अनेक प्रकारका कामहरू भए। त्यो प्रतिकूल अवस्थामा हामीले 2/3 लगभगको स्थितिमा पार्टीलाई पुर्यायौँ। अत्यधिक सिटहरू झन्डै 2/3 हाम्रो पार्टीको साथमा रह्यो। 7वटा मध्ये 6वटा हाम्रो पार्टीको एकल बहुमत रहेको स्थिति बन्यो। त्यो सफलता हामीले प्राप्त गर्यौँ। स्थानीय तहहरूमा हामीले असाधारण सफलता प्राप्त गर्यौँ। वडा वडासम्म, पालिका पालिकासम्म हामीले सफलता हासिल गर्यौँ। गएको यो अस्तिको चुनावभन्दा अघिल्लो चुनावको मात्रै कुरा हो यो। हाम्रो पार्टी झन्डै 2/3 स्थितिमा पुग्यो। यस कुरालाई देखेर हाम्रा विरोधीहरू, प्रतिक्रियावादी शक्तिहरू आत्तिए। उनीहरूले आफ्नो भविष्य अन्धकार देख्न थाले। आँखा अगाडि कालो तिरिमिरी, उनीहरूले टाढा भविष्यतिर हेर्न खोजे, उनीहरूको भविष्य कालो कालो देखिँदै आयो, अँध्यारो अँध्यारो देखिँदै आयो। त्यसो भएपछि उनीहरू आत्तिए। हामीले बडो यत्नसाथ सरकार बनायौँ। सजिलो थिएन। अन्तर्राष्ट्रिय राष्ट्रिय षड्यन्त्रको बिचमा हामीले सरकार बनाउनु थियो। सरकार बनाउन नदिने अनेक षड्यन्त्रहरू थिए, प्रपञ्चहरू थिए। त्यसलाई देखेर, त्यसलाई बुझेर, त्यसलाई जानेर हामीले त्यसको समाधान गऱ्यौँ। थाहा नपाए जसो गरी गरिकन थाहा पाएर त्यसलाई सम्बोधन हामीले गऱ्यौँ। अत्यन्तै सावधानी साथ हामीले सरकार बनाएर अत्यन्तै प्रभावकारी कामहरू गऱ्यौँ, अत्यन्तै प्रभावकारी। त्यसभन्दा अगाडि पनि हामीले संविधान बनाएपछि नेपाली कङ्ग्रेसले बेइमानी गरेर सहमति भएको थिएन भनेर हाम्रा विरुद्ध चुनाव लड्यो। हामीले उसलाई पराजित गर्यौँ र सरकार बनायौँ। संविधान बनाउने सफलता त हाम्रो अगुवाईमा प्राप्त भएकै थियो। त्यसपछि त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा त्यसले उत्पन्न गरेको परिस्थिति, नाकाबन्दी जस्तो जटिल अवस्था, त्यसलाई हामीले पराजित गर्यौँ र दुईटा छिमेकीमध्ये एकतिरबाट मात्रै इतिहासदेखि बाटो हुने, एकतिरबाट हामीले बाटो पनि नपाएको अवस्था थियो। समुद्रसम्म पुग्ने बाटो, पारवहन, यातायात, त्यो सुविधा थिएन। विभिन्न नाकाहरू हामीले प्रयोग गर्न पाइरहेका थिएनौँ। विभिन्न बन्दरगाह हामीले प्रयोग गर्न पाइरहेका थिएनौँ। हिमाली भेगमा हाम्रो सीमाको छेउछेउबाट चीनका बाटाहरू राम्रा बनेका थिए, तर हामीले त्यस बाटाको प्रयोग गरेर दुर्गम ठाउँमा हामीले खानेकुराहरू, खाद्यान्नहरू, औषधिहरू आदि इत्यादि पुर्याउन सकेका थिएनौँ। उत्तरतिरबाट नाकाहरू खोल्न जरुरी थियो, उत्तरसँग बाटोको सम्झौता गर्न जरुरी थियो, बाटो प्रयोग गर्न पाउने हक लिन जरुरी थियो। उत्तरतिरबाट पारवहन र यातायात सम्बन्धी सम्झौता गर्न जरुरी थियो। अरू सम्बन्धलाई विश्वसनीय बनाउन जरुरी थियो। त्यसै गरेर अर्कोतिरको छिमेकीलाई पनि नेपाल सार्वभौम सत्ता सम्पन्न, स्वाधीन, स्वतन्त्र राष्ट्र हो, यसले त्यस अनुसारले व्यवहार गर्छ भन्ने कुरा बताएर सम्बन्धलाई पारस्परिक लाभ र सम्मानको आधारमा आफ्नो स्वाधीनता र सम्मानलाई सदुपयोग गर्दै अगाडि बढाउने त्यस दिशामा उठाउनु थियो। यी चिजहरू अघिल्लो पल्ट हामीले गरेका थियौँ र हाम्रो पार्टीले चुनावमा, 74को चुनावमा राम्रो परिणाम ल्यायो र हामीले सरकार बनायौँ। त्यस सरकारले पुनर्निर्माणका काम गर्यो। पुनर्निर्माण सम्बन्धी पहिले हामीले कानुन बनायौँ, समिति बनायौँ, कानुन बनायौँ, पुनर्निर्माण आयोग बनायौँ, कानुन बनायौँ, प्राधिकरण बनायौँ, कानुन बनायौँ र असाधारण ढङ्गले कामलाई अगाडि बढायौँ। सङ्घीयता, संविधानमा सङ्घीयता थियो, संरचना थिएन। नयाँ स्थानीय निकायहरू थिए, ती स्थानीय निकायहरूको संरचनागत पक्ष, भौतिक पूर्वाधारको पक्ष, कार्यालयका पक्ष, ती कुराहरू केही पनि थिएन। ती कसरी चलाउने कानुन थिएन। नमुना कानुन बनाएर स्थानीय तहहरूमा पठाउनेदेखि लिएर यावत कामहरू युद्ध स्तरमा हुन्छ नि, त्यस्तै अत्यन्त तीव्र गतिमा हामीले कानुनहरू निर्माण गऱ्यौँ र तल पठायौँ, संरचनाहरू तयार गऱ्यौँ। सङ्घीयता कसरी कार्यान्वयन गर्ने, स्रोतहरूको बाँडफाँड कसरी गर्ने, संविधान बमोजिमको कार्यान्वयन गर्नका लागि कानुनी व्यवस्था कसरी गर्ने, यी सबै कुराहरू हामीले गऱ्यौँ। एकातिर पुनर्निर्माणका कामहरू गर्नु छ। यस्तो अवस्थामा हामीले हुलाकी राजमार्ग, पूर्व पश्चिम राजमार्गलाई चौडा गर्ने, हुलाकी बाटोलाई राजमार्गमा परिणत गर्ने ती कामहरू गऱ्यौँ। पूर्व पश्चिम राजमार्गलाई चौडा गर्ने काम गऱ्यौँ। राजमार्गबाट सदरमुकाम र सीमा जोड्ने बाटाहरूलाई 6 लेनका बाटाहरू 4 लेनका बाटाहरूमा रूपान्तरित गऱ्यौँ। त्यसरी विकास भयो। यस्ता अनेक क्रियाकलापहरू। मदन भण्डारी राजमार्ग कहिल्यै पनि अब बन्द र नाकाबन्दी जस्ता कुराले हामीलाई अप्ठ्यारो नपारोस् भनेर मदन भण्डारी राजमार्ग अर्को यथार्थ लाइफ लाइन, त्यस प्रकारको लाइफ लाइन अर्को हामीले राजमार्ग तयार गऱ्यौँ। मध्य पहाडी राजमार्ग अलिक अगाडि हामीले नै सुरु गरेका थियौँ। त्यस राजमार्गलाई अगाडि बढाएर पूर्णता दिने बाटोतर्फ हामी अगाडि बढ्यौँ, लगभग पूर्णता दियौँ। अनेक रिभर करिडरहरू बनायौँ, नदीका किनार किनारबाट बाटाहरू बनायौँ र दुर्गम नेपाललाई सुगम नेपालमा परिणत गरायौँ। एउटा हुम्ला जिल्लाको सदरमुकाम पुगेको छैन बाटो, त्यो पनि हामी अहिलेसम्म भएको भए, सरकारमा भएको भए त्यो पुगिसक्थ्यो, हामी नभएको हुनाले नपुग्यो। जोगबनी किमाथाङका बाटो, किमाथाङका जाने बाटो जुन सधैँ सबै मौसममा चल्छ, कहिल्यै पनि अवरोध हुँदैन, त्यस्तो बाटो हामीले सुरु गऱ्यौँ। केही चट्टानी भूभाग भएको हुनाले त्यो फोर्नका लागि केही समय लाग्यो हो, त्यो बाटो पनि बन्छ। यस्ता अनेक कामहरू, अनेक राजमार्ग, आइटीको सेक्टरमा त्यस्तै जमिन एक्सरे गरेर जमिनको माटोको परीक्षण गर्ने कुराहरूदेखि लिएर यस्ता कति काम हामीले गऱ्यौँ। यी सफलताहरू देखेर उत्पादन उत्पादकत्व वृद्धि गऱ्यौँ। राष्ट्रिय उत्पादन 7% माथि जाने अवस्था बन्यो। यो चान्चुने कुरा होइन। आज विश्वको सबभन्दा बढी उत्पादन गर्ने देश भियतनाम 8% छ। हामीले 7% उत्पादन वृद्धि गरेका थियौँ र विश्वमा तीव्र आर्थिक विकास गरिरहेका 10वटा देशमध्ये एउटा नेपाललाई पुर्याएका थियौँ। 10वटामा एउटा नेपाललाई पुर्याएका थियौँ। तीव्र आर्थिक वृद्धि हुने देश। र हामीले अर्को साल 8%, अर्को साल 9% गर्दै एक एक प्रतिशतका दरले बढाउँदै केही वर्षभित्र, 3 वर्षभित्र 10%मा पुर्याउने त्यो उद्देश्य राखेर, त्यो लक्ष्य राखेर अगाडि बढेका थियौँ। यो सबै देखेपछि हाम्रा विरोधीहरू आत्तिए। एमाले अरू सबैका सटर बन्द गराइदिने भयो, अरूका कारोबार पसल बन्द हुने भए, देश एमाले मय हुने भयो। यो देखेपछि सबै प्रकारका एमाले विरोधी शक्तिहरू एकजुट हुन थाले र षड्यन्त्र गर्न थाले। आफ्नै पार्टीभित्र त्यो सफलता देखेपछि अनेक थरी शक्तिहरू, कोही हावा भरेका शक्तिहरू, कोही के गरेका शक्तिहरू, अनेक प्रकारका शक्तिहरू क्रियाशील भए। ईर्ष्याभाव, ईर्ष्याले जल्ने, डाह हुने, अरूले सफलता प्राप्त गर्यो त्यो सफलता पार्टीको सफलता भन्ने नभएर फलानाको सफलता भन्ने हिसाबले, त्यस हिसाबले मान्छेहरू ईर्ष्या र जलनमा गए, कुण्ठामा गए। त्यसरी उनीहरू न्यु खोज्न थाले। त्यस अवसरलाई अनेक प्रकारका शक्तिहरूले उनीहरूलाई खेलाउन थाले। त्यस्तो स्थितिमा हाम्रो सरकार ढाल्ने, पार्टी एकपल्ट फुटाउने, फेरि अर्कोपल्ट फुटाउने त्यो काम भयो। एउटा म कमरेडहरूलाई के भन्न चाहन्छु भने 2077 फागुन 23 गते अदालतले नेकपा एमाले र माओवादी पार्टी एकीकृत भएका पार्टीलाई फुटाइदियो भन्ने जुन भाष्य तयार गरिएको छ त्यो ठिक होइन, त्यो उचित होइन। अदालतले के भनेको थियो भने ऋषि कटेलको अध्यक्षतामा भएको पार्टीले त्यही नाउँमा पहिले नै दर्ता गरिसकेको हुँदा अर्को नाम दर्ता गर्न आऊ भनेको थियो, अर्को नाम लिएर दर्ता गर्न आऊ भनेको थियो। तर मैले अनेक कोसिस गर्दा पनि प्रचण्ड अर्को नाम लिएर दर्ता गर्न जान मानेन। भएको त्यो हो, अदालतले फुटाएको होइन, प्रचण्डले फुटाएको हो। अदालतले त यो नाम मिलेन, त्यो नाम बदर गरेको छ, अर्को नाममा दर्ता गर भनेको थियो। नाम अर्को लगेर भोलिपल्ट दर्ता गर्न जाँदा पनि हुन्थ्यो, नाम मात्रैको कुरा थियो। तर त्यही न्यु पारेर अदालतले फुटाइदियो भन्ने न्यु हल्ला मचाएर उनीहरू कम्युनिस्ट पार्टीलाई टुक्र्याउन, कम्युनिस्ट पार्टीलाई कमजोर पार्न यसबाट भाग्न खोजेका थिए, भागे। परिस्थिति त्यो हो। र त्यसपछि माओवादी एकपल्ट प्रचण्डले फुटाएर लगे, त्यसपछि माधव नेपालहरूले पटक पटक फुटाउन खोजे। अन्तिममा निर्वाचन आयो, सभामुख माधव नेपालहरू यिनीहरू मिलेर एउटा संयुक्त साँठगाँठबाट भदौ 10 गते नेकपा एमालेलाई फेरि फुटाए।
अध्यादेश जारी गर्नै हुँदैन भनेर पहिले 40% भन्ने हामीले ल्याउँदा अध्यादेश जारी गर्नु हुँदैन भनेर असंवैधानिक क्रियाकलाप भनेर कराएर अदालतमा गएर मुद्दा हालेर फिर्ता ल्याउनेहरू 20%मा फुटाउन पाउने भन्ने लाज शरम छोडेर निर्लज्ज ढङ्गले आफै गएर पार्टी फुटायो। निर्वाचन आयोगले नेकपा एमाले पार्टी फुटाउनका लागि भरपुर कोसिस गर्यो, मद्दत गर्यो माधव नेपालहरूलाई। निर्वाचन आयोगले मद्दत गर्यो, अग्नि सापकोटाले मद्दत गरे। निर्वाचन आयोगलाई कसैले भनेको थिएन तल तलसम्म देशभरि हरेक पालिका हरेक वडामा लाइन लगाऊ, कता जान्छौ भनेर लाइन लगाऊ कसैले भनेको थिएन, आफै जान्थे नि मान्छे। तर निर्वाचन आयोगले मान्छेलाई ठाउँ ठाउँमा लाइनमा उभिएर यता जाने कि यता जाने कि भनेर पार्टी तलैसम्म फुटाउने षड्यन्त्रमा निर्वाचन आयोग पनि लाग्यो। त्यस स्थितिमा हामी बुझ्न सक्छौँ यत्तिकै यी कामहरू भएका छैनन्। खास उद्देश्यका साथ एमालेलाई कमजोर पार्ने सिद्ध्याउने उद्देश्यका साथ यी कामहरू भएका थिए। त्योभन्दा अगाडि कमरेडहरूलाई थाहा छ, पार्टी कब्जा गर्ने मलाई अरू थुप्रै साथीहरूलाई पार्टीको अध्यक्षबाट निकालेको, उपाध्यक्ष, सचिव आदिबाट, महासचिवबाट निकालेको होइन, पार्टीको साधारण सदस्यताबाट समेत निष्कासन गरिएको, जसले 50 वर्ष अगाडि केही नभएको अवस्थामा पार्टीको पुनर्गठन सुरु गर्यो, पार्टी निर्माण सुरु गर्यो र यहाँ ल्याइ पुर्यायो, उही व्यक्तिलाई पछि आएर साधारण सदस्यबाट समेत निष्कासन, किनभने काम राम्रो गरे भनेर। अझ निष्कासन मात्रै गरेर धित मरेन, भविष्यमा पनि पार्टीमा फर्किन नपाउने गरी। कत्रो निर्ममता होला। कसैले भित्तामा टाँसिदिन्छु भने, कसैले माटामा मिलाइदिन्छु भने, कसैले धुलो बनाइदिन्छु भने, कस्ता कस्ता रहरहरू होला। ती रहरका साथ हाम्रो पार्टीका विरुद्ध आइलागे। हाम्रो पार्टीले कहीँ पनि कुनै प्रकारको कमी कमजोरी गरेको थिएन। अब बदनाम गर्नका लागि त ज्ञानेन्द्र शाहले प्रतिगमन गरेको, कु गरेको, ईश्वर पोखरेललाई थुन्दाखेरि पानी ट्याङ्की भरि पैसा लुकायो भनेर कहाँ गयो त त्यो पैसा? ज्ञानेन्द्रले लग्यो कसले लग्यो? ईश्वर पोखरेललाई त्यहाँ थुनेको थियो नि त, कहाँ गयो त्यो ट्याङ्कीको पैसा? हाजिर गर नि त, अब फिर्ता गर ट्याङ्कीको पैसा कति थियो? ईश्वर पोखरेललाई थुन्दाखेरि ट्याङ्कीमा पैसा लुकाएको थियो भने त्यो त लियो होला नि सरकारले, कति लिएको थियो? पानी ट्याङ्कीबाट कति ल्यायो? अनि विरोधीहरू यस्ता कुरा जनताका बिचमा उनीहरूलाई पनि पत्यार छैन, किनभने उनीहरू आफै यस्ता अन्डा यस्ता चल्ला पार्ने तिनै विरोधीहरू हुन्। पानी ट्याङ्कीमा रुपैयाँ भन्ने यी चल्ला काट्नेहरू तिनीहरू नै हुन्। त्यसकारण उनीहरूलाई विश्वास छैन, तर जनताका बिचमा लगेको छ। हामीले विरोधी छन् भन्ने कुरा ध्यानमा राखेका छौँ सधैँ। विरोधी नभए पनि हामी कुनै प्रकारको गलत क्रियाकलाप गर्दैनौँ। राज्यको ढिकुटीको पैसा गलत ढङ्गले आफ्नो ढिकुटीमा ल्याउने एक पैसा त्यो काम हामी गर्दैनौँ। हामी एउटा चुनाव लड्ने, एक अवधि यसो चुनाव जित्ने, एक अवधि जनप्रतिनिधि हुने, अलिकति कमाउने अनि सुती खेती गरेर बसौँला भनेर राजनीतिमा लागेका होइन। हामी यस देशलाई म राजनीतिमा लाग्दा या निरङ्कुश राजतन्त्र थियो, अधिनायकवादी पञ्चायती तानाशाही थियो, त्यसलाई हटाएर लोकतान्त्रिक गणतन्त्र ल्याउने उद्देश्यका साथ लागेको थिएँ। यद्यपि कलिलै उमेर हामीले त्यो हासिल गरेका छौँ र अब समृद्ध नेपाल, सुखी नेपाली बनाउने अर्को एजेन्डा हामीले अगाडि सारेका छौँ। लोकतान्त्रिक गणतन्त्र ल्याउने एजेन्डा हामीले पुरा गरेका छौँ। हामीले आफैले तोकेको एजेन्डा हामीले प्राप्त गरेका छौँ, पुरा गरेका छौँ। यो लोकतान्त्रिक गणतन्त्र हामीले ल्याएका छौँ, जो हामीले भनेका थियौँ। र हामीले अब अर्को एजेन्डा, नयाँ एजेन्डा, अगाडिको एजेन्डा, समृद्ध नेपाल, सुखी नेपालीको एजेन्डा अगाडि सारेका छौँ। त्यो एजेन्डा, त्यो हाम्रो गन्तव्य, त्यो हाम्रो उद्देश्य प्राप्त गरी छोड्ने गरी हामी अगाडि बढेका छौँ। तसर्थ हामी केही भेट्यो त्यो च्याप्प समात्यो क्वाप्प मुखा हालो गर्ने त्यस खालका मतीबाट होइन, देश बनाउने सङ्कल्पबाट, परिवर्तन गर्ने सङ्कल्पबाट हामी हिँडेका छौँ भने यस्ता उस्ता कुरामा हामी अल्झिँदैनौँ। कमरेडहरू ढुक्क हुनुभएको छ। विरोधीहरूले पहिले पनि यति होल्डिङ्स भने गर न त छानबिन हामी भनिरहेका छौँ, त्यस बेलादेखि अहिलेसम्म भनिरहेका छौँ कि यति होल्डिङ्स यति होल्डिङ्स गराइराखेका। वाइट बडी गर न त अनि जाऊ जेलमा आफै, वाइट बडीको छानबिन गर, जेल जाऊ। अस्तिसम्म ललिता निवास ललिता निवास भन्दै थिए, अहिले कस्तो भागो रे भाग छ ललिता निवास, यताको ढोकाबाट उताको ढोकाबाट, कोही उताबाट कोही उताबाट, भागो रे भाग छ ललिता निवास। हामीलाई भन्दै थिए त ललिता निवास ललिता निवास कराएका थिए। अहिले त एउटा यताबाट गुडुडु कुद्छ, अर्को उताबाट कुद्छ, अर्को उता, ललिता निवास। गर न छानबिन। अहिले चिया बगान निस्किएको छ, गर न छानबिन। बिना कानुन 53 सालमा 19 बिघा जमिन बेच्न दिएको थियो, कमिसन खाएर त्यसको छानबिन गर। 58 कति सालमा, 60 सालमा 51 बिघा जमिन बिना कानुन बेच्न दिएको थियो, कमिसन खाएर छानबिन गर, जेल जाऊ। हामी भन्छौँ हामीले कानुन बनाइदिएका हौँ, अब उपरान्त यसरी गैर कानुनी ढङ्गले कमिसन खाएर होइन, कानुन भएन भने त कमिसन खाइहाल्छ। त्यस कारण कानुन बनाइदिएर कानुनसम्म ढङ्गले गर्नु भनेर कानुन नियम बनाइदिएको छ, हामीले कमिसन खाएको छैन। कानुन बनाउँदा कसैले कमिसन खान्छ? कारोबार गर्दा कमिसन खाला नि। नेकपा एमाले कमिसनका पछाडि कुद्ने पार्टी होइन, महान उद्देश्यका पछाडि हिँड्ने पार्टी हो, महान उद्देश्य बोकेर हिँड्ने पार्टी हो। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, केही नपाएर अनेक खालका ओम्नी, अरे ओम्नी भनेको मैले पत्रिका पढेर थाहा पाएको के हो, मैले ओम्नी भनेको के हो अहिलेसम्म देखेको पनि छैन, सुनेको मात्रै। गर न त छानबिन ओम्नी के हो, गर छानबिन। भ्रष्टहरूको यत्रो हुइया, भ्रष्टहरूले हामीलाई थर्काउने उल्टै कतिसम्म भ्रष्ट भने सुन तस्करी गरेका गरिरहेछन्, त्यो सुन तस्करीतिर ध्यान नजाओस् भनेर केपी ओलीले पशुपतिमा सुन भनेर पित्तल चढायो भनेर एउटा धतङ्गा संसदमा करायो। संसदको रोस्टमबाट एउटा जनप्रतिनिधि भन्ने मान्छे, विचार गर्नुहोस् त, त्यो के उद्देश्यमूलक ढङ्गले होइन? र त्यही व्यक्ति कराएको कराइ छ, त्यही व्यक्ति हरेक बेलुका पहिलो हु त्यही गर्छ, अनि अरूले who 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 गर्दै पहिलो हु गर्ने त्यही हुन्छ। यो योजनाबद्ध who who हो यिनीहरूको, यो स्याल हो यो। त्यसकारण म कमरेडहरूलाई के भन्न चाहन्छु भने हामीले पहिलो कुरा त आफूमा आत्मविश्वास हुनु पर्यो, आत्मसंयम हुनु पर्यो। म कमरेडहरूलाई भन्न चाहन्छु, तपाईँहरूको लिडरसिपसँग, तपाईँहरूको नेतृत्वसँग आत्मसंयम छ। कसरी कमाउने होइन, कसरी देश बनाउने भन्ने भिजन छ। त्यसकारण आत्मसंयम गुमाएर देश बनाउने उद्देश्य छोडेर अरू जस्तै गरेर अलिकति कताबाट यसो तान्न सकिन्छ भनेर एमालेको नेतृत्व हिँड्दैन भन्ने कुरा म कमरेडहरूलाई भन्छु। कमरेडहरूले त्यसै गरी राष्ट्र निर्माणको यस अभियानलाई त्यही पवित्रता, त्यही स्वच्छताका साथ अगाडि बढाउनुपर्छ। जो साथीहरू विजयी हुनुभएको छ उहाँहरूले त्यसै गरी सानातिना कुरामा लोभ गर्ने होइन, महान उद्देश्य साकार पार्ने अभियानको अभियन्ताका रूपमा, एउटा महारथीको रूपमा हरेकले आफूलाई प्रस्तुत गर्नुपर्छ।
अब गएको निर्वाचनसम्म आइपुग्दा एउटा त विरोधीहरूले धेरै खेले, विरोधीहरूले पार्टी फुटाए, फेरि पार्टी फुटाए, अनेक प्रकारका भ्रमहरू फिजाए, तर जेसुकै भए पनि एमाले जस्तो पार्टी हात्ती दुब्लाए पनि बाख्रो त हुँदैन त। तर यहाँ त बाख्रो होइन, बाख्राको पाठो भयो एमाले, बाख्रो जत्रो पनि भएन। हात्ती दुब्लाएर बाख्रो जत्रो हुँदैन थियो, तर यहाँ त बाख्राको पाठो जस्तो, दुब्लो पाठो जस्तो पो भयो। हामीले कहीँ कहीँ कमजोर गऱ्यौँ होला, आफैमाथि विश्वास गरेनौँ कि, हाम्रो आफ्नै धनु कमजोर भयो कि, हाम्रै आनीबानीहरू बिग्रिए कि, हाम्रै आनीबानीले जनताले हामीलाई पत्याउने अवस्था भएन कि, हामीले आफ्नै साथीहरूसँग टसल गर्ने, आफ्नै आफ्नै बिचमा लडाइँ गर्ने र विरोधीलाई फाइदा हुने मौका दिने त्यो गल्ती पो गऱ्यौँ कि। यी कुराहरू तपाईँहरूको यस भेलाले समीक्षा गर्नुपर्छ। के कारणले यस्तो भयो काठमाडौँ, कसरी हार्यौँ हामी? कृष्णगोपाल मान्यले जित्नुभयो, त्यो जिताइ पनि कस्तो भने चिट्ठा परे जस्तो भयो। एमाले जस्तो पार्टीले 11,000 कति ल्याएर बल्ल जित्यो, थोरै भोटले जित्न त जित्यौँ भवितव्यले। त्यसो हामीले त जित्यौँ भन्ने ठाउँ पनि नरहने गरी कमजोर भयौँ हामी। म कमरेडहरूलाई भन्न चाहन्छु, अब यो कमजोरी रहन दिनु हुँदैन। 11,000ले होइन, हामीले अब कमसेकम 4 गुणा बढी, कम्तीमा 44,000 भोट ल्याएर जित्नुपर्छ, 11,000ले जित्नु। हाम्रा विरुद्ध देशमा अस्थिरता ल्याउनका लागि अनेक प्रकारका क्रियाकलापहरू भएका छन्। अस्थिरता ल्याउनका लागि अनेक प्रकारका नाराहरू दिएका छन्। अनि कसैले स्वतन्त्र भनेर एउटा स्वतन्त्रले पनि देश बनाउँछ, एउटा वडाको स्वतन्त्रले हुम्लाको पल्लापट्टिको डाँडा परिको त्यो त्यहाँको समस्या के देख्छ, के बुझ्छ, कसरी बनाउँछ समस्या देश? काठमाडौँको स्वतन्त्रले या अर्को ठाउँको स्वतन्त्रले कसरी सिँगै देश बनाउन सक्छ? एकछिन लडबाजी हुन सक्ला, तर एउटा सङ्गठित विचार, सही विचार, सही उद्देश्य, सही गन्तव्य र त्यो गन्तव्यमा सङ्गठित भएको पार्टी, त्यस्तो पार्टी जसले योजनाबद्ध ढङ्गले एकताबद्ध भएर सक्रियताका साथ काम अगाडि बढाउँछ, त्यसले मात्रै देशका समस्या समाधान गर्न सक्छ। व्यक्तिले समस्या समाधान, व्यक्तिले देश बनाउन सक्दैन। व्यक्ति व्यक्तिले सक्छ, व्यक्ति व्यक्ति मिलेर बनाउने हो, तर एक्लै सक्दैन। तपाईँहरू साथमा हुनुहुन्छ, म सक्छु। तपाईँहरू साथमा हुनुहुन्न भने मैले मात्रै कसरी बनाउँछु? मैले बहुमत ल्याउन सक्छु, तपाईँहरूले साथ दिनुभयो, तपाईँहरू साथमा हुनुहुन्छ, म एमालेको बहुमत ल्याउन सक्छु। अब तपाईँहरू साथ भएन भने कसरी ल्याउने बहुमत? मैले मात्रै भोट हाल्नु, दुईपल्ट हाल्न दिँदैन, दुईटा भोट आउँदैन मेरो, एउटा मात्रै हो। दुईटा भोट दोहोऱ्याएर त हाल्न दिँदैन भनेपछि अनि जितिन्छ कसरी त? मैले मात्रै जित्छु? सबै भएर जित्ने हो। त्यसकारण हामी हरेकले कोसिस गऱ्यौँ भने, हरेकले साहस गऱ्यौँ भने जित्न सक्छौँ। अहिले हेर्नुहोस् त, हाम्रा कमजोरीका कारणले कस्तो सरकार बन्यो, कस्ता कस्ता मान्छेहरू सरकारमा गए, अस्ति पार्टी बन्या छ, अहिले मन्त्री भएको छ। पोहोर साल पार्टी बन्या छ, अहिले मन्त्री भएको छ। अस्ति पार्टी बन्या छ, अहिले मन्त्री भएको छ। अहिले त मान्छेहरू के भन्छन्, राजनीतिमा लागु लागु जस्तो पो लाग्न थाल्यो भन्छ। किनभने 2 महिना अगाडि राजनीतिमा लागेर 3 महिनापछि मन्त्री भइसकेको देखेपछि राजनीति त खेलाची जस्तो भयो नि। कति बलिदान दिएर, कत्रो त्याग गरेर, कति भूमिगत हिँडेर, कति जेल खटेर, कति निर्वासन, कति कुटाई पिटाई, कति यातना, कति पीडा, कति क्षति, कति नोक्सानी, यो सब बिहोरेर देशलाई यहाँसम्म ल्याइपुर्याएको छ। राजा गौदान गरे चाहिँ सट्ट जनतालाई शासन दान गरेर दरबार छोडेर हिँड्या हो र? त्यसरी त छोड्या होइन। यसका पछाडि त लामो बलिदान छ, सङ्घर्ष छ। यत्तिकै लोकतन्त्र आएको होइन। अधिनायकवादको बुद्धि फलाएर, ओहो अधिनायकवाद चलाउनु नहुने रहेछ भनेर बुद्धि पलाएर उसले समर्पण गरे त होइन। सङ्घर्ष र बलिदानले उसलाई घुँडा टेकाएपछि उसले घुँडा टेकेर छोड्न बाध्य। त्यसकारण हामीले बुझ्नुपर्दछ, नो फ्री लन्च भन्छ। एक छाक खाना पनि फ्री हुँदैन भन्छ, नो फ्री लन्च। एक छाक खाना फ्री हुँदैन भने, एक छाक खाना फ्री हुँदैन, एक कप चिया फ्री हुँदैन, कपडामा लगाउने एउटा टाँक फ्री हुँदैन, केही पनि फ्री हुँदैन, लुगा सिउने एउटा सियो फ्री हुँदैन। अनि लोकतन्त्र फ्री हुन्छ, गणतन्त्र फ्रीमा आउँछ। तर अहिले त कस्तो भयो भने लुटपाट जस्तो भयो। जसलाई मन लाग्छ टिपेर लैजाऊ, जसलाई मन लाग्छ टिपेर लैजाऊ जस्तो प्रतिक्रियाको भोट। हामीप्रति जनताको आकर्षण किन भएन? किन जनताले हामीलाई भोट दिन रुचाएन? यसको हामीले समीक्षा गर्नु पर्यो। हरेक जिल्लाले समीक्षा गर्नु पर्यो, हरेक पालिकाले समीक्षा गर्नु पर्यो, हरेक वडाले समीक्षा गर्नु पर्यो र टोल टोलबाट समीक्षा गर्नु पर्यो। पार्टीले समीक्षा गर्नु पर्यो, जनवर्गीय सङ्गठनहरूले, पेसागत सामुदायिक सङ्गठनहरूले समीक्षा गर्नु पर्यो, हाम्रा कमी कहाँ रहे। त्यसकारण यी कमीहरूबाट आफू मुक्त भएर पार्टीलाई मुक्त गरेर समृद्ध नेपाल, सुखी नेपालीको महान उद्देश्यतर्फ अगाडि बढ्न हामी योजनाबद्ध र सक्रिय ढङ्गले अगाडि बढ्नु पर्यो। म के आग्रह गर्न चाहन्छु भने हामीले अस्ति मिसन ग्रासरुट चलायौँ। एक ढङ्गले तलाउको जमेको पानीमा ढुङ्गा फ्याँके जस्तो एउटा तरङ्ग आउन खोज्यो। त्यसमा के देखियो? साथीहरूको अलिक सक्रियता देखियो। सदस्यता घट्यो भन्ने कुरा सदस्यता थियो कि थिएन थाहै नभएको स्थितिमा के घट्यो के बढ्यो, को सदस्य छ को छैन, सदस्य हुनु र नहुनुमा के फरक, सदस्य भनेको के हो, म सदस्य छु भने मेरो कर्तव्य के हो, न सदस्यता शुल्क तिरेको छ, न लेभी तिरेको छ, न सदस्यले गर्ने पार्टीको पक्षमा बोलेको छ, न पार्टीको पक्षमा विरोधीले अर्काले खण्डन गरेको छ, विरोध गरेको छ भने त्यहाँ त्यस्तो होइन यस्तो हो भनेर त्यसको प्रतिवादमा नउभिएको छ। अनि पार्टी सदस्य भनेको के? सिममा लडेको बुढो र पार्टी सदस्यमा फरक भएन भने पार्टी सदस्य के काम लाग्छ? अहिले पार्टी हामी गर्व गर्न सक्दछौँ, हाम्रो पार्टी देश दुनियाँको यति सारा शक्ति लागेर पार्टीभित्र विचार गर्नुहोस् त के हालत थियो। मेरो दाहिनेपट्टि प्रचण्ड, देब्रेपट्टि माधव नेपाल, अलिक परतिर झलनाथ खनाल, अलिक परतिर वामदेव गौतम, अलिक परतिर भीम रावल, अलिक परतिर अर्को, अलिक परतिर अर्को, अर्को घनश्याम भूषाल।
माथि पुगेपछि प्राय मान्छेहरू मलाई पुगेन, खान पाइनँ, मुख खाली भयो, यस्तै कुरा गर्छ। तपाईँहरू पनि सतर्क हुनुपर्छ। नेताहरूले मुख खाली भयो भन्यो भने तिम्रो चाहिँ मुख एकछिन खाली हुन्न हुने भनिदिनुपर्छ। एकछिन एकपल्ट मन्त्री भएन भने बटारिहाल्छ। तल कार्यकर्ता ठिक छन्, तल मतदाता ठिक छन्, समस्या माथि छ। माथिबाट बानी र पानी, पानी र बानी माथिबाट तल सर्छ। त्यो कुरा हामीले सच्याउनु पर्छ। हामी हरेकले आफूलाई सच्याउनु पर्दछ। पहिलो कुरा, जनता गरिब गुरुबा गाउँमा हलो जोतेर बसेको मान्छेले त्यहाँ फ्याक्ट्रीमा इँटा भट्टामा इँटाको काम गरिराखेका मान्छेले अथवा फ्याक्ट्रीमा काम गरिराखेको मजदुरले, गिटी कुटिरहेको एउटा श्रमिकले देश कहिल्यै बिगारे हुँदैन, देशको अरूसँग सम्बन्ध पनि बिगारे हुँदैन, देशलाई घाटा। मैले अघि नै भने सम्मेलन, यो 43 सालदेखिका उम्मेद्वारहरूको सम्मेलन हो। सम्मेलन होइन कि सम्मेलन, यो एउटा मिलनको कुरा हो, यो सम्मेलन हो। हामी यहाँ एक ठाउँमा आएका छौँ तमाम उम्मेद्वारहरू 43 सालदेखिका। मभन्दा पुराना उम्मेद्वार पनि हुनुहुन्छ यहाँ, म त 48देखिको मात्रै उम्मेद्वार हो। 43 सालमा त म जेलमै थिएँ, 44 सालमा पनि म भर्खर चुनावपछि नै बल्ल बाहिर आएँ। मभन्दा पुराना उम्मेद्वार साथीहरू यहाँ हुनुहुन्छ। अनुभव छ हाम्रो पार्टीसँग। यो अहिले भर्खर खोलेको आलाकाँचाहरूको पार्टी होइन। अनि कोही कोही पार्टीमा भन्छन् यहाँ युवा नेता भएन, किन छैन युवा नेता? यत्रो बिघ्न युवा नेता यहाँ बस्नुभएको छ, थुप्रो हुनुहुन्छ युवा नेता, पार्टीमा युवा नेता छन्। यो पुरानो पार्टी भएको हुनाले अब अहिले भर्खर खोलेका केटाकेटीका पार्टीमा त कहाँ 50भन्दा माथिको को भेटिन्छ र भनेर, को भेटिन्छ? 40भन्दा बुद्धि बङ्गारो पलाएको मान्छे त्यस्तो पार्टीमा लाग्छ कोही? के भविष्य देखेर लाग्छ? अनि यो पार्टी त आज खोलेको होइन नि, यो पार्टी खोल्दा म जन्मेको थिइनँ। त्यस बेलाको पार्टीभन्दा मभन्दा जेठा मान्छेहरू उसै बेलाको सदस्य समेत यो पार्टीमा भेटिन्छ। उसै बेला म जन्मिँदा सदस्य भएका मान्छे अहिले पनि यस पार्टीमा भेटिन्छ। मेरो बुवा अहिले पनि जवानै हुनुहुन्छ, तर मेरो बुवा त्यस बेला यो पार्टीको सदस्य हुनुहुन्न थियो। तर त्यस बेला सदस्य भएका उहाँका साथीभाइहरू त होला नि। त्यसकारण यो त पुरानो पार्टी हो। यहाँ त अभिभावकहरू छन्, यहाँ संरक्षकहरू छन्, यहाँ गुरुहरू छन्, यहाँ प्रोफेसरहरू छन्, यहाँ इतिहासहरू छन्। यो कुनै हिजो अस्ति पत्रिका बेच्दा बेच्दै खोलेको पार्टी होइन। यो पार्टी आन्दोलनको इतिहास भएको, बलिदानको इतिहास भएको, शहीदहरूका गाथाले भरिएको। अस्ति खोलेको पार्टीसँग शहीदको इतिहास कहाँबाट हुन्छ? शहीद हुन्छन् उनीहरूका? उनीहरूको प्रोग्राममा शहीदप्रति शहीदको फोटोमा माल्यार्पण भन्ने कार्यक्रम राख्नुहोस् त। ज्ञात अज्ञात भन्ने मात्रै हो, त्यो त अमूर्त हो। तर हामीसँग जस्तो इतिहास, अनुभव त्यो भएका व्यक्तिहरू त नयाँ पार्टीमा हुँदैन।
त्यसकारण नयाँ पार्टीले आफ्नो पिठो बिकाउनका लागि अरूलाई पुराना बुढा भनेर गाली गर्छ। पार्टीको इतिहास, यो देश मेरा हजुरबा जन्मिनभन्दा अगाडि, हजुरबाका हजुरबा जन्मिनभन्दा अगाडि यो देश नयाँ चाहियो, अब पुरानो भयो भन्ने हामीले पुरानो हुन्छ नि। कतिपय चिजहरू पुराना चिजहरू रहिरहने हुन्छ। अमेरिकामा पार्टी कति कति वर्षका भयो, डेमोक्रेटिक पार्टी कति वर्षको भयो, रिपब्लिकन पार्टी कति वर्षको भयो, चिनिया कम्युनिस्ट पार्टी कति वर्षको भयो? चिनिया कम्युनिस्ट पार्टी 102 वर्षको भयो। त्यो बुढो नभएर जवान भएर दुनियाँ थर्काएर बसिया छ। हामी अगाडि बढ्दैछौँ अनि आत्तिएर यसलाई अगाडि बढ्न नदिनका लागि पुरानो पार्टी भनेर। त्यसर्थ हाम्रो साथीहरूले यस्तो कुराहरूमा स्पष्ट हुनुपर्दछ। यहाँ यस पार्टीमा नयाँ पनि छन्, बालबालिका छन्। यस देशमा हाम्रो पार्टीसँग जति बालबालिका कसैसँग छैन। बालबालिका पार्टीमा लागेका छैनन्, तर I love you KP बा भन्ने अरू पार्टीले देखाउँछ। बच्चा बच्चीहरूले भन्छन् त्यो कुरा, किशोर किशोरीहरूले भन्छन् त्यो कुरा स्वेच्छाले। हामीले भेटेका छैन, हामीले केही बताएको छैन, बताउन भ्याएको छैन, तर उनीहरू स्वतःस्फूर्त ढङ्गले आफ्नो भविष्य कहाँ छ भन्ने कुरा बुझ्छन्। उनीहरूमा त्यो इन्ट्युसन छ, इन्ट्युसन छ। इन्ट्युसन यस्तो कुरा हो, बाख्राका पाठाले भैँसी देख्दा तर्सिँदैन। ठुलो भैँसी, यत्रा सिङ भएको भैँसी देख्दा बाख्राको पाठो तर्सिँदैन। सानो स्याल देख्यो भने बुर्र भाग्छ। बच्चा बच्ची काङ्ग्रेस देख्यो भने भाग्छन्, माओवादी देख्यो भने भाग्छन्, यस्ता यस्ता पार्टी देखेपछि भाग्छन्, एमाले देखेपछि कुदेर छेउमा आउँछन्। किनभने यो भविष्यका लागि यो पार्टी हो। यसले हाम्रा सन्ततिहरूको, हाम्रा बालबालिकाहरूको भविष्य यस पार्टीले बनाउँछ। इन्ट्युसनले उनीहरूको काम गर्छ। जस्तो बाख्राका पाठाले भैँसी देख्दा डराउँदैन, ठुला सिङ देखे पनि डराउँदैन, त्यस्तै सिङ सिङ केही पनि हुँदैन। स्याल देख्ने बित्तिकै किन डराउँछ भन्दा इन्ट्युसनले थाहा पाउँछ। बच्चा बच्चीले इन्ट्युसनले चिन्छन् एमाले तिनको भविष्यका लागि काम गर्ने पार्टी हो, त्यसकारण I love UML भन्छ। अब जनताको यो विश्वासलाई हामीले, यस विश्वासलाई हामीले अगाडि बढाउनु छ, यस विश्वासलाई हामीले सुदृढ बनाउनु छ। यो विश्वास धर्मराउन दिनु हुँदैन। जनताको यस विश्वासलाई अझ सुदृढ बनाएर हामी अगाडि बढ्नुपर्नेछ। हामीले अहिले मिसन 84 भनेका छौँ। मिसन 84 भनेको भन्नका लागि भनेको मिसन 84 होइन। नेकपा एमालेको ताकत हामी मिसन 84 भनेर 84को चुनावमा एमाले के हो भन्ने कुरा देशलाई बताइदिन्छौँ, दुनियाँलाई बताइदिन्छौँ। यो देशको माग हो, समयको माग हो, जनताको माग हो, जनताको चाहना हो। नेकपा एमाले 84को चुनावमा यो देश भत्किन सक्दैन, बिग्रिन सक्दैन, अराजकतामा जान सक्दैन, अस्थिरतामा जान सक्दैन, यो देश सधैँ गरिब भएर रहन सक्दैन, यो देशका युवाहरू सधैँ विदेशी हुनुपर्ने केही अवस्था कायम रहन दिन मान्दैन यो देश भन्ने कुरा 84को निर्वाचनको परिणामबाट हामीले बताउनुपर्छ। एमालेको बहुमत ल्याएर त्यति बेला बताउनुपर्छ। त्यसकारण मिसन 84 भनेको एमालेको एकल बहुमतको अवस्था हो। मिसन 84, मिसन 84को अर्थ बहुमत ल्याउने भनेको अरू कसैलाई सरकारमा सामेल गर्दैनौँ भने होइन। हामी अरू पनि देशभक्त शक्तिहरूलाई, लोकतान्त्रिक शक्तिहरूलाई, शान्ति सुव्यवस्थाका पक्षधर शक्तिहरूलाई, विकासका पक्षमा क्रियाशील रहन चाहने शक्तिहरूलाई साथै लिएर चल्न तयार छौँ। हामी हरेक व्यक्तिसँग अहिले पुग्नु पर्दछ, हरेक व्यक्तिसँग पुगेर उहाँहरूको विश्वास जित्न पर्दछ, उहाँहरूको मन जित्नु पर्दछ। हामीले चाहेको के हो, हाम्रो उद्देश्य के हो, त्यो कुरा हामीले बताउनु पर्दछ। आजदेखि मिसन 84 भनेको के हो भने अहिलेदेखि बहुमत ल्याउने, 84को बहुमत ल्याउने मिसन पुरा नगर्दासम्म हामी थकाइ मार्दैनौँ भन्ने हो। हामी थकाइ मार्नेवाला छैनौँ। कतिपय साथीहरूले भन्छन् मलाई, तपाईँ 72 वर्षको भइसक्नुभयो, फेरि पनि बैंस पनि घटे जस्तो छैन, जोस जाँगर पनि कम भए जस्तो छैन भनेर। कम भए जस्तो छैन भने बढ्दै जान्छ। यो मिसन 84 हो, मिसन 84 हो, मिसन 84 हो, बढ्दै जान्छ। रात दिन एक गरेर हामी काममा खट्छौँ। म 72 वर्षको भएँ, मभन्दा पाका साथीहरू खटिरहनु भएको छ, मभन्दा धेरै पाका साथीहरू खटिरहनु भएको छ। म त भर्खर 84 72 भर्खर।